एउटा ठेकेदारले कुनै काम 30 दिनमा सक्नुपर्ने थियो। सो काम गर्न उसले केही मानिस लगायो, तिनीहरूले 20 दिनमा आधा मात्र काम गरेछन्। अरू 60 जना मानिस थप्दा सो काम समयमै सकिएछ भने सुरुमा कति जना मानिसले उक्त काम लगाइएको थियो? अब यसको हामी सुरुमा जान्छौँ। एउटा ठेकेदारले कुनै काम 30 दिनमा सक्नुपर्ने छ। 30 दिनमा चाहिँ काम सक्ने, 30 दिनभन्दा बढी जान पाइएन, 30 दिनमा काम सक्नै पर्यो। सो काम गर्न उसले केही मानिस लगायो, केही मानिस कति मानिस लगायो हामीलाई त्यही भएर यहाँ के के कुरा छ, एउटा मानिस कामदार मानिस अथवा यसलाई कामदार पनि भन्न सकियो, कामदारको कुरा छ। सुरुमा एक्सजना लगायो, कति लगायो हामीलाई थाहा छैन, त्यही भएर एक्स हामीले मानौँ, मैले यहाँनिर मानौँ लेखिसकेको छु। सोही काम गर्न उसले केही मानिस लगाएर तिनीहरूले 20 दिन काम गरे। सुरुमा लगाएको मान्छे एक्सजना, यिनीहरूले कति दिन काम गरे? दिन 20 दिन काम गरे। 20 दिनमा आधा काम सकेछन्। आधा भनेको पुरा काम भनेको एक हो, यसको आधा भनेको डिभाइड बाई 2 हो। आधा काम भनेको 1/2 काम चाहिँ सके। अब बाँकी काम कति रह्यो? काम आधा सकियो भने अब गर्नुपर्ने काम आधा सकियो भने बाँकी पनि आधा नै रहन्छ, त्यही भएर त आधा भएको होइन, 1/2 नै काम बाँकी रह्यो। अब कति दिनमा सक्नु छ? जम्मा 30 दिनमा सक्नु छ। 30 दिनमा 20 दिन त अगाडि काम गरिसके भनेपछि अब बाँकी कति रह्यो? जम्मा 30 दिनमा 20 दिन यिनीहरूले काम गरिसके, यो 20 दिन चाहिँ घटाउनु पर्यो। 20 दिन घटाएपछि जति रहन्छ अब काम गर्ने यति दिन मात्र बाँकी छ, अब 10 दिन मात्र बाँकी छ, किनकि यहाँ 20 प्लस 10 गर्दा 30 हुने हो, 30 भन्दा माथि जान पाइँदैन। अरू 60 जना मानिस थप्दा त्यो काम समय सकिन्छ। 60 भनेको एक्समा अगाडिदेखि नै एक्सजना मान्छे छँदै थिए, अब यही एक्समा कतिजना थपे? 60, 60 थप्यो भने प्लस 60 गर्नु पर्यो। अब दिन कति छ? दिन भनेको 30 दिनमा 20 सकिसक्यो भने चाहिँ अब 10 दिन बाँकी छ। काम कति छ? काम पनि 1/2 माथि सकियो, बाँकी रहेको काम 1/2 हो, तल आधी माथि आधी तल। अब यसमा चाहिँ यो काम बराबर भइसकेपछि तपाईँ यसमा जानै पर्दैन। जस्तै यो कुनै पनि इक्वेल, जस्तै यो पनि यहाँ र यो कुनै पनि दुईटा नम्बर इक्वेल छ भने त्यसलाई सल्भ नगर्दा हुन्छ भनेको यो दुईटामा मात्र सल्भ गर्छौँ हामी। किन? यो काम भनेको दुइटैमा 1/2 1/2, यसलाई इन्भर्स, यसलाई चाहिँ तपाईँले जसरी राखे पनि, डाइरेक्ट रिलेसनमा राखे पनि इन्डाइरेक्ट रिलेसनमा राखे पनि यसले कुनै इफेक्ट आउँदैन। यो भनेको चाहिँ काम एक एक भने जस्तै नै 1/2 1/2 भनेको हो, त्यही भएर यसलाई हामी केही पनि गर्दैनौँ। अब यो अगाडिको दुईटाको रिलेसनबाट मात्र सल्भ गर्छौँ। मानिस बढ्दा काम छिटो सकिने भएकाले यी अप्रत्यक्ष भिन्नता हुन्। यो चाहिँ एउटा डाइरेक्ट भेरिएसन, एउटा इन्डाइरेक्ट भेरिएसन भन्छ होइन, एउटा प्रत्यक्ष भिन्नता, अर्को अप्रत्यक्ष भिन्नता। अप्रत्यक्ष भिन्नता भनेको चाहिँ एउटा बढ्दा अर्को घट्ने र एउटा बढ्दा अर्को पनि बढ्ने, एउटा घट्दा अर्को पनि घट्ने गर्यो भने चाहिँ प्रत्यक्ष भिन्नता। अब मानिस यसमा चाहिँ के हुन्छ, मानिस बढ्दा काम छिटो सकिन्छ भनेको काम गर्ने दिन चाहिँ घट्छ। जस्तै 10 जनाले 15 दिन लाउँछन् भने अब 20 जनाले त यो काम त झन् छिट्टै सक्छन् नि त, 7.5 मै सक्छन् हो। त्यही भएर यो चाहिँ एउटा बढ्दा एउटा बढ्दा अर्को चाहिँ घट्यो, त्यो कन्डिसनमा चाहिँ यो अप्रत्यक्ष। दुवै भिन्नतामा काम समान, काम समान भएकाले मानिस र दिनलाई मात्र अप्रत्यक्ष भिन्नतामा राख्दा, अब अप्रत्यक्ष भिन्नतामा राख्दा भनेको अगाडिकोलाई डिभाइडमा राख्ने, x divide by x plus 60 is equals to, अप्रत्यक्षबाट एउटा माथिबाट तल राखिसकेपछि अर्को चाहिँ तलबाट माथि राख्नुपर्ने भनेको 10, 10 डिभाइडेड बाई 20। अब यसलाई क्रस मल्टिप्लिकेसन गर्ने, 20ले एक्सलाई 20 x is equals to 10 x plus 60 छँदैछ, 20 x is equals to 10 into x 10 x plus 10ले 60लाई 600, 10 अगाडि ल्याएर घटाइदिने 10 एक्स हुन्छ, यहाँ 600 छँदैछ पछाडि। अब एक्स गर्दाखेरि 600लाई 10ले डिभाइड गर्यो, एक्स is equals to 60 जना भनेको एक्स भनेको के हो, हामीले सुरुमा काम गर्ने मान्छे मानेको भनेपछि सुरुमा पनि काम कतिजनाले थालेर छन्, 60 जनाले थालेर छन्, पछि फेरि 60 जना थप्याएर छन्। यो चाहिँ हाम्रो एन्सर भयो। त्यसैले सुरुमा 60 जना मानिसले उक्त काम गरेका थिए। यो क्वेसन चाहिँ हाम्रो युनिटरी मेथड टाइम एन्ड वर्कबाट हो। यदि तपाईँहरूलाई कुनै समस्या युनिटरी मेथडमा टाइम एन्ड वर्कमा छ भने तपाईँहरू कमेन्ट गर्नुहोस् अथवा हाम्रो टेलिग्राममा जोडिनुहोस्। टेलिग्राममा जोडिएर त्यहाँनिर आफ्नो क्वेरी राख्नुहोस्। त्यसकै युनिटरी मेथडमै छुट्टै भिडियो पनि यदि तपाईँहरूलाई आवश्यक हुन्छ भने म त्यो पनि गर्ने।